नमस्कार।
नमस्कार।
नेताज्यू, अब यो चुनावको अहिले चहलपहल चलिरहेछ, यहाँको चाहिँ चुनावी अभियान कस्तो चल्दैछ?
अहिले खास चाहिँ यो म काठमाडौँ क्षेत्र नम्बर 2 को 1 प्रदेश सभाबाट उठिराखेको छु।
हजुर
अहिलेसम्मको हाम्रो घर दैलो कार्यक्रम आजसम्म चाहिँ सम्पन्न भएको छ र अब हामी मतलब चाहिँ जनताको घर दैलोमा हामी जाने क्रम भनेको आजको उसबाट चाहिँ लगभग समाप्त हुन्छ। आज हामी यहाँ कार्यक्रमको रूपमा अहिले यो विराट सभा हुन गइराखेको छ र अहिले मलाई चाहिँ हाम्रो वरिष्ठ नेता माधव नेपालज्यू साँखु यो कागेश्वर मनातिर चाहिँ घर दैलो गर्दै हुनुहुन्छ र उहाँ आइसकेपछि अहिलेको यो हाम्रो कार्यक्रम सुरु हुन्छ।
हजुर हजुर हजुर। अब यो छ नि यहाँहरूको जुन अहिले नेपालमा जताततै गाउँ या सहर एमालेको लहर, वाम गठबन्धनको लहर, दुई तिहाईको कुरामा चाहिँ के भन्नुहुन्छ यहाँले?
खास चाहिँ अहिले हामी जस्तो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको साझा वाम गठबन्धनको लहर चलिराखेको बेलामा हामीले यो गठबन्धन खालि वाम गठबन्धन मात्र नभइकन हामीले कतिपय ठाउँमा राप्रपासँग पनि झापामा तालमेल गरिएको छ।
हजुर
त्यस्तै गरेर अन्य शक्तिहरू जस्तो यो प्रोग्रेसिभ जनवादी देशभक्त शक्तिहरू हामीले प्याट्रियोटिक फोर्सेसहरूसँग पनि एकताबद्ध गरेर अगाडि बढेको छौँ।
हजुर
जस्तै डिआइजी नारायण नवराज सिलवाललाई पनि हामीले ललितपुरको क्षेत्र नम्बर 1बाट उठाएको छौँ।
हजुर
यसै भन्नुपर्दाखेरि अहिले खास चाहिँ हामीले यो दुई तिहाई बहुमत ल्याउनको निम्ति नै यो वाम तालमेल र मलाई चाहिँ देशभक्त शक्तिहरूसँग चाहिँ तालमेल भइराखेको छ।
हजुर
जस्तो तपाईँहरूलाई थाहा छ, तराईमा पनि हामीले राजपका हाम्रो हृदय त्रिपाठी लगायत सूर्य चिन्हमा चाहिँ उठिराखेको छ।
हजुर
यसरी भन्नुपर्दाखेरि खालि हामीले एमाले र माओवादीको मात्रै तालमेल होइन र सम्पूर्ण मलाई प्रोग्रेसिभ जनवादी देशभक्त शक्तिहरूको चाहिँ यो साझा गठबन्धन हो। त्यस हुनाले हाम्रो मुलुकमा धेरै जसो राजनीतिक अस्थिरता रह्यो। 9 महिना 10 महिनामा चाहिँ सरकार परिवर्तन भइराख्ने, प्रधानमन्त्री धेरै हुने, मन्त्री धेरै हुने, तर जनताले राहत नपाइराखेको कारणले गर्दाखेरि अब हामीले ढुक्कै ढङ्गले 5 वर्षसम्म स्थिर स्थायित्व हुने ढङ्गले चाहिँ सरकार चलाउनुपर्छ भन्ने हिसाब किताबले जस्तै यही प्रदेशमा पनि हामीले नेकपा एमाले माओवादी र कङ्ग्रेस त्यति स्थानीय तहको निर्वाचनमा मिलेको स्थितिमा पनि नेकपा एमाले पहिलो पार्टीको रूपमा स्थापित भएको छ।
हजुर।
अब मलाई चाहिँ माओवादी र एमाले मिलिसकेपछिको स्थितिमा निश्चित रूपमा हामीले दुई तिहाई मत प्राप्त गरेर मलाई चाहिँ यो प्रतिनिधि सभा र प्रदेश सभाको सरकारमा चाहिँ हामीले बहुमतका साथ हामीले सरकार गठन गर्न गइराखेको छौँ।
विश्वस्त हुनुहुन्छ यस कुरामा तपाईँ?
यसमा म ढुक्क छु, किन भन्दाखेरि अहिले म काठमाडौँ क्षेत्र नम्बर यो 2 को 1 को प्रदेशको चाहिँ यो 25 नम्बर वडा र 9 नम्बर वडा पनि उठेका छौँ। अहिले भन्नुपर्दाखेरि यो प्रदेश सभामा दुई दुई वडा स्थानीय तहमा वडाहरू काठमाडौँ महानगरपालिकासहित यहाँ काठमाडौँ जिल्लामा 65% भोटले हामीले जितेका छौँ। अहिले यो 2 नम्बर क्षेत्रमा जुन क्षेत्रमा हामीले सभा हुन गइरहेका छौँ, कागेश्वरी मनारा पनि हामीले उठेको जितेका छौँ। त्यसरी जितेको स्थिति हेर्दाखेरि र स्थानीय तहमा पनि जनताले एमाले चुनेको स्थितिमा अब माओवादी प्लस राप्रपा लगायत अन्य मलाई चाहिँ पेट्रोटिक फोर्सेसहरू पनि मिलिसकेपछिको स्थितिमा निश्चित रूपमा यहाँ हामी दुई तिहाई नै बहुमत ल्याएर सरकार बनाउँछौँ। र सरकार बनाइसकेपछिको स्थितिमा भन्नुपर्दाखेरि खास चाहिँ हामीले यो राजनीतिक क्रान्ति त सम्पन्न भयो। अब हाम्रो एजेन्डा भनेको यो मुलुकमा आर्थिक समृद्धिको एजेन्डा रहन्छ। त्यस हुनाले यहाँ जनताहरूको धेरै जसो समस्याहरू रहेको छन्। ती समस्याहरूमा जस्तो काठमाडौँ क्षेत्रको म यहाँ उम्मेदवार भइराखेको बेलामा यो मेरो प्रदेशमा अन्तर्राष्ट्रिय विमानस्थल पनि यहाँ रहेको छ र यहाँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यो विमानस्थल नभएको कारणले गर्दाखेरि अहिले थप फेरि 140 रोपनी जग्गा अधिकरण गरेको छ र त्यस्तै गरेर यहाँ 372 घर धुरी परेको छ। ती जनताहरूको 10 महिना भयो अहिले सरकारले मलाई जुन मुआवजा नदिइरहेको जनताले समस्या भोगिराखेको स्थिति छ। त्यस्तै गरेर यहाँ 3 कोनेको जग्गा लामो समयदेखि अधिकरण गर्यो, अझै पनि 10 रोपनी जग्गा अधिकरण गर्न बाँकी र 15 रोपनी जग्गाको मुआवजा दिनै बाँकी रहेको छ। र त्यस्तै टाउन यो मलाई चाहिँ मनोहरा मलाई चाहिँ टाउन प्लानिङको मलाई चाहिँ समस्या रहेको छ। त्यो समस्यामा पनि जनताले 15-20 वर्ष भइसक्यो प्लानिङले अधिकरण गरिराखेको, अहिलेसम्म पूर्जा नभएको कारणले गर्दाखेरि उनीहरूले घर बनाउन नपाइराखेको स्थिति रहेको छ। त्यसमा त्यो पनि एउटा समस्या रहेको छ। त्यस्तै गरेर काठमाडौँमा रहेको अहिले जुन ट्राफिक जाम, पोल्युसन, धुवाँ धुलोको पोल्युसन र अहिले काठमाडौँको चक्रपथ वरिपरि 10 लाख गाडी गुड्ने स्थिति रहेको छ। त्यसलाई समस्या समाधान गरेन भने यहाँको जनताको स्वास्थ्यमा नै ठुलो असर परिराखेको कारणले गर्दाखेरि हामीले यो प्रदेश र प्रतिनिधि सभाको सरकार जितिसकेपछि यस यावत समस्याहरूलाई हल गरेर अगाडि बढ्नेछौँ। नेपाल एसियाकै जलस्रोतको हिसाबले तेस्रो विश्वकै मलाई चाहिँ धनी देश, तर एसियामै पहिलोपटक जलविद्युत निर्माण भएको जस्तो यो फर्पिङको जलविद्युत एसियाकै पहिलो जलविद्युत हो। तर पनि अहिले पनि हामीले 500 मेगावाट 83,000 मेगावाट बिजुली निकाल्ने, यो देशमा 8,000 मात्र मेगावाट बिजुली निस्केको छ र अझै पनि हामीले 500 मेगावाट बिजुली भारत कार्डबाट किनिराखेको स्थिति रहेको छ। त्यस हुनाले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि साझा वाम गठबन्धन सरकारको आइसकेपछिको स्थितिमा यो लोड सेडिङको अन्त्य नेपाल मलाई चाहिँ यो ऊर्जामा चाहिँ आत्मनिर्भर हुनेछ। त्यस्तै गरेर यहाँ चाहिँ जस्तो हामीले 5 वर्षभित्र यो चक्रपथ वरिपरि रेल चलाउनुको निम्ति पनि एउटा प्रोग्राम कार्यक्रम ल्याइराखेको छ। यसरी ल्याइसकेको स्थितिमा हामीले जस्तो यहीँ ग्यासको ठाउँमा चाहिँ बिजुलीले नै भात पकाएर खाने, त्यस्तै पेट्रोल र डिजेललाई विस्थापित गरेर यो ऊर्जाबाट, विद्युत ऊर्जाबाट हामीले रेल चलाउने, भात पकाउने यी समस्या हल गर्न सकेको स्थितिमा नेपाल अरब जस्तै स्विजरल्यान्ड जस्तै यो मुलुकलाई चाहिँ धनी देश बनाउन सक्छ। तपाईँहरूलाई थाहा छ अहिले पनि मलाई 40 लाख युवाहरू बेरोजगार भएर विदेश जानु परिराखेको स्थिति रहेको छ। त्यो स्वदेशमै रोजगारी सिर्जना गर्नको निम्ति साझा वाम गठबन्धन सरकारले चाहिँ अब यो 10 वर्षभित्र 50 लाख मलाई चाहिँ पर्यटकहरू नेपालमा ल्याउने योजना राखिराखेको छ। त्यसको लागि चाहिँ भौतिक पूर्वाधार निर्माण गर्ने काममा पनि हामी लाग्नेछौँ। साँच्चीकै भन्नुपर्दाखेरि म अहिले जुन प्रदेशमा उठिराखेको छु त्यो प्रदेशमा अन्तर्राष्ट्रिय विमानस्थल पशुपतिनाथ मन्दिर पनि भएको हुनाले यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको निम्ति पनि हामी लाग्नेछौँ। र त्यस्तै गरेर यो जस्तो यो पेप्सी टाउन प्लानिङको सन्दर्भको कुराकानी गर्दाखेरि त्यहाँ चाहिँ अब यो स्याडोमा अन्तर्राष्ट्रिय विमानस्थल पशुपतिनाथको मन्दिर भए पनि स्याडोमा परिराखेको स्थिति रहेको छ। त्यसलाई चाहिँ डोमेस्टिक एयरपोर्ट यो इन्टरनेसनल एयरपोर्टको चाहिँ पूर्व साइडबाट डोमेस्टिकको चाहिँ बाटो खुल्यो भनेदेखि यहाँ कतिपय ट्राफिक जामका मलाई चाहिँ समस्याहरू पनि हल हुने, त्यहाँ चाहिँ एउटा अन्डरग्राउन्ड मलाई चाहिँ एउटा गाडी चल्ने मलाई अन्डरग्राउन्ड मलाई चाहिँ बाटो बनाउन सकेको स्थितिमा यहाँ ट्राफिक जाम पनि हामीले रोक्न सकिने स्थिति रहेको छ। त्यस हुनाले चक्रपथको बाहिरी सेरोफेरोमा हामीले चाहिँ कलङ्की जुन त्रिभुवनराज पथको बाहिरपट्टि पनि एउटा बस व्यवस्थापनको हिसाब किताबले त्यहाँ बस पार्क निर्माण गर्ने, अरुणीको हाइवेमा भक्तपुर साइडतिर हामीले मलाई बस पार्क निर्माण गर्न सकेको स्थितिमा यहाँको कतिपय मलाई ट्राफिक जाम छ त्योलाई कन्ट्रोल गर्नको निम्ति पनि अगाडि बढ्न सक्ने मैले विश्वास दिलाएको छ। त्यस हुनाले म यहाँसम्म चाहिँ के निवेदन गर्न चाहन्छु भन्दाखेरि जनताको थुप्रै समस्याहरू छन्। जस्तो यहाँ भन्नुपर्दाखेरि काठमाडौँमा ठुलै खानेपानीको पनि जहाँ जहाँ गयो त्यहाँ खानेपानीको समस्या रहेको छ। त्यस हुनाले मेलम्चीले पाइप जडान त गरिसकेको छ, अझै पनि पाइप जडान मात्र गरेर हुँदैन, त्यहाँ चाहिँ पानी नआएको कारणले गर्दाखेरि जनताले ठुलो समस्या भोगिरहेको छ। यसलाई मेलम्चीको खानेपानीको कामलाई पनि द्रुत गतिले सम्पन्न गर्नुपर्ने पनि रहेको छ।
बढाउने।
यसरी भन्नुपर्दाखेरि हामी वाम गठबन्धनको सरकार आइसकेपछि यसमा जनताहरू धेरै आशावादी भएको छ। किन भन्दाखेरि 100 रुपियाँबाट सुरुवात गरेको वृद्ध भत्ता अहिले 2000 2000बाट हामीले यो 5 वर्षभित्र नै हामीले 5000 पुर्याउने लक्ष्य राखेको छ। त्यस हुनाले एमाले अथवा साझा वाम गठबन्धनले जनताले बोलेको कुरा उसले जे बोल्छ त्यो गर्छ भन्ने किसिमको विश्वास लिएको छ। त्यस हुनाले यो निर्वाचनमा हामी जित्छौँ भन्ने विश्वास लिएको छ।
अब यहाँले भन्नुभयो होइन अब विकास गर्छौँ होइन, यहाँले भनेको अनुसारै जस्तै देश हाम्रो हिमालयनको देश, जडीबुटीको देश, जलस्रोतको देश होइन, मठ मन्दिरको देश, सबै कुराको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सम्पन्नताको देश हो हाम्रो। अब काङ्ग्रेसपछि दोस्रो बढी सरकार र सदन चलाउने पार्टी भनेको एमाले हो। तर पनि के हुन्छ भन्दाखेरि अहिले त्यस्तो विकास चाहिँ द्रुत गतिमा गएको छैन। यसपालि ग्यारेन्टी नभनौँ, वारेन्टी के छ यहाँहरूले चाहिँ हामी यो गर्छौँ भन्ने?
खासै म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले यो मुलुकमा मलाई लामो 15 सालदेखि आजको समय इतिहास हेऱ्यो भनेदेखि नेपाली काङ्ग्रेसले दुई तिहाई बहुमत सरकार पनि चलाएको छ, लामो समयसम्म सरकार चलाएको छ। वामपन्थीहरूले सरकार चलाएको भनेको 9 महिने अथवा 2 वर्ष पनि मलाई चाहिँ राम्रोसँग सरकार नचलाएको अवस्था छ। त्यस्तो स्थितिमा पनि हामीले मनमोहनको टाइममा चाहिँ जस्तो त्यति बेला 15 सालमा बुढाबुढीलाई मार्छ भन्ने सन्दर्भको कुरा गर्थ्यो। 100 रुपियाँबाट सुरुवात गरेको वृद्ध भत्ता र आफ्नो गाउँ आफै बनाउबाट सुरुवात गरेको योजनाले आम जनताहरूलाई विकास निर्माणको काममा पनि, जनताहरूलाई राहत दिने काममा पनि हामीले काम गरेको छौँ।
कम्युनिस्टले मार्छ
त्यस्तै गरेर अहिले केपी ओलीको सरकारको कुराकानी गर्दाखेरि पनि तपाईँहरूलाई थाहा छ, तपाईँको 200वटा ट्रेन यो अन्त्य गरेर झोलुङ्गे पुल र पक्की पुल निर्माण गर्ने कामहरू पनि हामीले सम्पन्न गरेका छौँ। त्यस्तै गरेर तपाईँहरूलाई थाहा छ नेपालको आर्थिक वृद्धिको हिसाब किताबको गर्दाखेरि यो 50 वर्षमा 0.8% भन्दा नेपालको आर्थिक वृद्धि दर थिएन। तर केपी ओलीको सरकारको समयमा तपाईँहरूलाई हेऱ्यो भने त्यसको बजेटले 6.6% चाहिँ टार्गेट राखेको थियो, रिजल्टमा चाहिँ परिणाममा 7.5% आएको छ। त्यस हुनाले म के भन्न चाहन्छु भन्दाखेरि हामीले भन्ने मात्र होइन, गरेर नै देखाएको कारणले गर्दाखेरि नै नेपाली जनताहरू चाहिँ धेरै मलाई चाहिँ विश्वस्त छन् मलाई चाहिँ।
गरेर देखाउनु। यसकारण हामी
र एमाले साझा वाम गठबन्धनको लहर पनि आइरहेको छ र साझा वाम गठबन्धनलाई जिताउनुको निम्ति जनता चाहिँ आतुर रहेको चाहिँ मैले पाएको छु।
अब अलिकति कुरा प्रसङ्गको गरौँ समयको अनुसारको। जस्तो प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव दुई चरणमा हुने यहाँले जुन निर्णय गर्नुभयो र पहिलो लगभग सकियो, अब दोस्रोको पनि एकदम नजिक छ। तर पछिल्लो समयमा एक प्रकारको प्रोपोगन्डा देशमा चलिरहेछ। चुनाव भएको लगतै जुन मतगणना भइएन नि, भएको छैन नि त, 10-11 दिनको ग्याप रह्यो। अनि अर्को कुरो के छ भने यो अहिलेको सरकारले, काङ्ग्रेसले जुन अहिले एआइजीको बढुवाको कुरा आएको छ, त्यस कारणले गर्दाखेरि अहिले निष्पक्ष रूपमा चुनाव गणना हुँदैन। वाम गठबन्धन चाहने अथवा देशको विकास चाहने जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, निष्पक्ष हुन्छ या हुँदैन?
खास चाहिँ अहिले नेपाली काङ्ग्रेसको सरकार अहिले सरकारले चुनाव गरिराखेको स्थिति रहेको छ। तर के छ भन्दाखेरि उनीहरूले अहिले आफ्नो मलाई चाहिँ मूल मुद्दा मलाई चाहिँ तपाईँको देश जस्तो नेपालको राष्ट्रिय राजनीतिमा भन्नुपर्दाखेरि अहिले 62-60को जनआन्दोलन मलाई चाहिँ ऐतिहासिक आन्दोलन भनौँ, 46 सालको आन्दोलन भनौँ, मलाई चाहिँ काङ्ग्रेस र वामपन्थीहरू मिलेर नै मलाई चाहिँ आन्दोलन गरेको हो, क्रान्ति गरेको हो, परिवर्तन गरेको हो। र अहिले उनीहरूले के भनिराखेको छ भन्दाखेरि आफ्नो एजेन्डा नभएको कारणले गर्दाखेरि उनीहरूले भनिरहेको छ कि वामपन्थीहरू आयो भनेदेखि अडी नाक्टो लाग्छ भन्ने किसिमको कुरा गरिरहेको छ। वास्तविक रूपमा भन्नुपर्दाखेरि हाम्रो पार्टीले जस्तो तपाईँको 49 सालमा पाँचौँ महाधिवेशन हुँदाखेरि नै हामीले कमरेड मदन भण्डारीको मलाई चाहिँ नेतृत्वमा बनेको जुन मलाई चाहिँ त्यति बेलाको पार्टीको ऐतिहासिक सम्मेलनले के हामीले भनिसकेको छ भन्दाखेरि अब नेपालको कम्युनिस्ट आन्दोलन भनेको हामीले चाइनाको जस्तो, रसियाको जस्तो अथवा जर्मनको जस्तो अथवा भियतनामको जस्तो, उत्तर कोरियाको जस्तो हुँदैन, यो नेपालको मौलिक माटोमा छुवाएको जस्तो किसिमको हुन्छ। त्यस हुनाले यो मलाई चाहिँ हामीले एउटा लोकतान्त्रिक विधि विधान र प्रक्रियालाई अपनाएर अगाडि बढिराखेको कारणले गर्दाखेरि अहिलेको संविधान भनेको पनि सम्पूर्ण शक्तिहरूको वामपन्थी, माओवादी, एमाले मात्र नभइकन काङ्ग्रेस, राप्रपा लगायत सम्पूर्ण जनताहरूको साझा दस्तावेज भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हामी लोकतान्त्रिक विधि विधान र प्रक्रियाबाट नै चल्छौँ। यो अहिले मलाई चाहिँ तपाईँको नेपाली काङ्ग्रेस आत्तिएर कतै मलाई चाहिँ इन्डियामा काङ्ग्रेस आएको जसरी पट्टा साफ भयो, अब नेपाली जनतालाई उसलाई धुलो चटाउने छन् भन्ने किसिमको ऊ भएको हुनाले त्यो राग अलापिराखेको पनि मात्रै हो। त्यस हुनाले म के भन्न जनताहरूलाई पनि के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि वास्तवमा सम्पूर्ण प्रगतिशील जनवादी देशभक्त शक्तिहरू सम्पूर्ण शक्ति नै अहिले एमालेको पक्षमा मलाई चाहिँ लय भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई के विश्वास दिन चाहन्छु भन्दाखेरि अबको निर्वाचनमा पनि उनीहरूले धाँधली गरेर धाँधली गर्न सक्ने स्थिति चाहिँ नरहेको पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
हस्त नेताज्यू, यहाँसँग धेरै राम्रो राम्रो कुरा भयो होइन। यहाँहरूको वाम गठबन्धनमय देश देख्न पाइयोस्, यहाँलाई पनि मुख्यमन्त्रीको रूपमा देख्न पाइयोस्, शुभकामना।
हस्, धन्यवाद।
हस्, धन्यवाद।